दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी एउटा विशेष विषयलाई उठान गर्दैछौँ कि पूर्वी नवलपरासीको कावासोती 16 डन्डा स्थित थारू राष्ट्रिय सङ्ग्रहालयको कम्पाउन्डमा एउटा चाहिँ महोत्सव हुँदैछ। थारू कल्याणकारिणी सभा नवलपुरले आयोजना गरेको एउटा महोत्सव हुँदैछ। प्रथम माघी तथा खिचडी सांस्कृतिक महोत्सव 2075 हुँदैछ। यसै सन्दर्भमा रहेर थारू कल्याणकारिणी सभा नवलपुरका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय रामप्रसाद महतोसँग मैले केही जानकारीमूलक अन्तर्वार्ता गर्न गइरहेको छु। म सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ होला सायद?
हजुर हजुर, ठिकै छ।
कतिको खटिराख्नु भएको छ?
अहिले खटाइ चाहिँ निकै छ, किनकि महोत्सवको तयारी गर्नु परिरहेको छ।
तयारी चाहिँ कहाँ पुग्यो?
तयारी लगभग लगभग हाम्रो अहिले 80% तयारी भइसकेको छ। अब 4 दिन मात्रै बाँकी छ, त्यस कारणले तयारी चाहिँ एकदम अगाडि बढिरहेको छ।
4 दिन मात्रै बाँकी रहँदाखेरिमा लगभग 80% काम सकिएको छ।
हजुर, 80% काम छ।
बाँकी चाहिँ के के छन्?
अब बाँकी चाहिँ तपाईँको अब यो हाम्रो जुन स्टल त भइसक्यो, यो मञ्च बनाउने कामहरू बाँकी छ र केही विशिष्ट व्यक्तिहरू, केही समाजसेवी व्यक्तिहरूलाई पनि पत्रचारहरू अब यो 4 दिनभित्रमै सबैलाई पुर्याउने त्यो तयारी भइरहेको छ। यही अलिकति सानोतिनो कामहरू नै बाँकी छ।
उद्घाटन पौष 27 गतेबाट हुँदैछ भन्नाले सुरु चाहिँ पौष 27 गतेबाट हुँदैछ, 27 गतेकै दिनमा उद्घाटन पनि हुँदैछ।
हजुर, 27 गतेबाट। हजुर,
उद्घाटनको कार्यक्रम चाहिँ के कसरी गर्ने लक्ष्य रहेको छ, तयारी के छ?
उद्घाटन हाम्रो 11 बजे भनेका छौँ उद्घाटनको कार्यक्रम। र यो उद्घाटन हाम्रो यो प्रदेश सरकार, गण्डकी प्रदेश सरकारको अर्थमन्त्री किरण गुरुङज्यूबाट नै हामीले चाहिँ गराउनेछौँ। र उद्घाटनको दिनमा हामी नवलपुरमा बस्ने सम्पूर्ण जात जाति, आदिवासी जनजाति लगायत यो जिल्लामा बस्ने अर्थात् नेपाल अधिराज्यभित्र पर्ने हामी नेपालीहरू, ब्राह्मण, क्षेत्री, दलित, दसलामी लगायतका झाँकीहरू प्रदर्शन गर्ने, उहाँहरूको कला कौशल वेशभूषाका संस्कृतिहरूको झाँकीसहित गाजाबाजाको साथ उद्घाटन गर्ने एउटा विशेष समारोहको बिचमा भन्ने हाम्रो तयारी भइरहेको छ।
ए जस्तो स्टलको पनि कुरा गर्नुभयो, कस्ता कस्ता स्टलहरू होइन, व्यापारिक सांस्कृतिक पनि होलान् होइन?
हजुर, स्टल चाहिँ अब
कतिवटा जति चाहिँ स्टलहरू रहने तयारी हो?
अहिले हामीले 150 स्टलको तयारी गर्दैछौँ। यो व्यापारिक र सांस्कृतिक अनि तपाईँको आदिवासी जनजातिभित्र समाहित हामी जातिहरूको वेशभूषा, कला संस्कृति झल्किने पहिचानका वस्तुहरूलाई त्यहाँ सो गर्ने अनि बिक्री गर्ने, खानेकुराहरू हाम्रो संस्कृति अनुसारका खानेकुराहरूलाई सो गर्ने, बिक्री वितरण गर्ने खालको कार्यक्रम रहेको हुनाले यो 150 स्टल छ।
जम्मा जम्मी 150वटा स्टलहरू रहन्छ।
हजुर
जस्तो प्रथम पटक चाहिँ नि थारू कल्याणकारिणी सभा नवलपुरले चाहिँ यो महोत्सवको आयोजना गर्दैछ। थारूहरूको माघी पर्व होइन, यसको अवसरमा होला सायद।
हजुर हजुर हजुर
अनि प्रथम पटक यो महोत्सवको आयोजना गर्दै गर्दाखेरिमा होइन, अनुभव चाहिँ कस्तो हुँदैछ, कस्तो अनुभव बटुल्दै हुनुहुन्छ?
हजुर।
गाह्रो, साँघुरो, अप्ठ्यारो?
यो कुनै पनि कार्यक्रम गर्दाखेरि सामान्य तौरमा बाधा विरोधहरू, केही अवरोधहरू आउनु स्वाभाविकै हो। तर पनि हामी सिङ्गो थारू कल्याणकारिणी सभा नवलपुरको आयोजनामा रहेको र यो थारू कल्याणकारिणीको कारिणी सभा केन्द्रको एउटा हामीले अनुमति लिएर केन्द्रबाट नै हामीले सरसल्लाह सुझाव लिएर उहाँहरूको अनुमतिमा र यति मात्र नभइकन आदिवासी जनजाति महासङ्घले, सिङ्गो महासङ्घले हामीलाई सहयोग समर्थन गरेको कारणले गर्दाखेरि त्यति धेरै बाधा विरोध कठिनाइहरू त लागिरहेको छैन। अलिकति समाजमा के देखिएको छ भने केही बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू, व्यापारिक सङ्गठनका साथीत्वहरू बाट कतै यो महोत्सव एउटा पर्वको रूपमा जताततै महोत्सव महोत्सव भइरहेको छ, यो कस्तो खालको हो भन्ने खालको जवाबहरू प्रश्नहरू आइरहेको छ। त्यसको चाहिँ अब हामीले हाम्रो यो प्रथम माघी खिचडी सांस्कृतिक महोत्सव भनेका छौँ। हामी थारूहरूको नयाँ वर्ष हो खिचडी, यो माघी। अहिले थारूहरूको नयाँ वर्ष 2643औँ हाम्रो यो नयाँ वर्ष हो। यो नयाँ वर्ष हामीले कसरी मनाउने, यसलाई चाहिँ कसरी हामीले चाहिँ हर घर परिवार हर समाजसँग कसरी चाहिँ हामीले चाहिँ पहिचान गराउने, यति मात्र नभइकन यो माघी भनेको आदिवासी जनजाति महासङ्घमा आबद्ध सम्पूर्ण जातिहरू मगर, गुरुङ, राई, लिम्बू, तमाङ, त्यति मात्र नभइकन गैर जातिमा खस, बाहुन, छेत्री, ब्राह्मण सम्पूर्णले यो एउटा माघी मनाउने भएको कारणले कतै माघी भन्छौँ, कतै मकर सङ्क्रान्ति भन्छौँ, कतै चाहिँ माघे सङ्क्रान्ति भन्छौँ भने हामीहरूले खिचडी भन्छौँ। यो पर्वलाई एउटा राष्ट्रिय रूपमा मान्यता दिलाउनुपर्छ सरकार, नेपाल सरकारले भन्ने खालको पनि हाम्रो मान्यता थियो। त्यो मुताबिक आज हामी धेरै खुसी छौँ। नेपाल सरकारबाट पनि यो केही दिन अगाडि बिदा थप गर्नुभएको छ नेपाल सरकारले। त्यो भित्रमा हाम्रो माघे सङ्क्रान्तिलाई पनि एउटा राष्ट्रिय पर्वको रूपमा बिदा घोषणा गरिएको हुनाले सर्वप्रथम त म थारू कल्याणकारीको तर्फबाट नेपाल सरकारलाई यो पर्वमा पनि बिदा स्वीकृत गरिदिएकोमा धन्यवाद टक्राउन चाहन्छु। त्यसै मुताबिकले गर्दाखेरि पनि यो हाम्रो माघी खिचडी महोत्सव धेरै सफल र भव्य हुने हामीले चाहिँ देखिरहेका छौँ।
जस्तो ठ्याक्कै महोत्सवको नाम चाहिँ प्रथम माघी खिचडी सांस्कृतिक महोत्सव भन्दाखेरिमा हुन त तपाईँहरूले सबै समुदायलाई समेट्ने प्रयास गर्नुभएको रहेछ होइन, तर यसरी त्यसको कनोटेसन चाहिँ कस्तो जाँदो रहेछ भने यो थारूहरूको मात्रै महोत्सव हो कि भन्ने पनि जान्छ, यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
हजुर, सबै समुदायलाई। यो के छ भन्दाखेरि थारूहरूको महोत्सव भन्ने खिचडी एउटा माघी सङ्क्रान्ति एउटा थारूहरूको नयाँ वर्ष हो, तर यही पर्वलाई पनि तपाईँको मगरले एकदमै भव्य रूपमा मनाउने गरिरहेको छ, हाम्रो पर्व हो भनेर गुरुङहरूले मनाउने गरिराख्नु भएको छ, अन्य जातिहरूले मनाउने गरिरहेको छ। त यो पर्व त साझा देखियो। साझा पर्वमा हाम्रो एउटा नयाँ वर्ष भएको कारणले गर्दाखेरि हामीले नयाँ वर्षमा यसलाई लियौँ र यो चाहिँ तपाईँको थारूहरूको मात्रै पर्व हो भन्ने खालको विषयलाई हामीले कसरी लिएका छौँ भन्दाखेरि आजको दिनमा थारूहरू अर्थात् थारू कल्याणकारिणी सभा नवलपुर जिल्ला आयोजक बन्यो। आयोजक भइसके तापनि तपाईँको यो आदिवासी महासङ्घभित्र, यो जनजाति महासङ्घभित्र आबद्ध सम्पूर्ण जातिहरूलाई समेटेको छ। अनि त्यसपछि ब्राह्मण कल्याण समाज, दर्शन सेवा समाज, दलित समाज, अनि नेपाल कुमाल समाज सम्पूर्णसँग सरसल्लाह सुझाव र उहाँहरूको राय मुताबिक उहाँहरूको झाँकी, उहाँहरूको प्रस्तुतिलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। त्यति मात्र नभइकन एउटा हामीले अहिले हाम्रो समाजमा देखेको ब्राह्मण कल्याण समाजभित्रको ब्राह्मण जातिको एउटा बालन नाच यो लोप हुन गइरहेको छ। लोप हुन गइरहेको नाचलाई पनि हामीले खोजेर यसलाई चाहिँ संरक्षण गर्न गइरहेका छौँ। हामीले चाहिँ यसको संरक्षण को लागि हामीले अभियान चलाइरहेका छौँ। त्यस कारणले यो एउटा थारू जातिको मात्र नभइकन सम्पूर्ण जात जातिको पर्व हो, यो महोत्सव हो भन्ने खालको हाम्रो सन्देश हो।
पर्व सबैको भए तापनि महोत्सव चाहिँ
हजुर,
आयोजक थारू कल्याणकारिणी सभा भएको हुनाले र महोत्सवको नामाकरण पनि माघी खिचडी सांस्कृतिक महोत्सव भन्दाखेरिमा कतिपय आम सर्वसाधारणलाई चाहिँ यो गलत चाहिँ नै बुझाइ हुनसक्छ कि थारूको रहेछ भन्ने चाहिँ बुझाइ हुनसक्छ।
आयोजक चाहिँ थारू कल्याणकारिणी सभा हो, सांस्कृतिक महोत्सव। हजुर, यसमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो सर्वसाधारण, आम सर्वसाधारण या बुद्धिजीवी वर्गहरूलाई, नेपाल सरकारलाई या कुनै पनि विशिष्ट व्यक्तित्वहरूलाई यो एउटा जातिको मात्र नभइकन हामीले हाम्रो कला संस्कृति वेशभूषाको हामीले संरक्षण गर्नको लागि यो महोत्सवको मूल उद्देश्य नै यही हो। आज हामी खिचडी मनाउने क्रममा चिचर माछा हामी खान्छौँ भने तपाईँको मगरहरूले पनि त्यही किसिमको परिकार बनाउनुहुन्छ, सेलरोटी, बारा बटुकहरू, गुरुङको त्यही परिकारहरू छ भने एउटा यो खानाको पनि एउटा जगेर्ना भयो। र अर्को कुरो वेशभूषा, कला संस्कृति, यो सम्पूर्ण वेशभूषा कला संस्कृतिको जगेर्ना, खानपिनको प्रकारहरूको जगेर्ना गएको हुनाले यो खासै चाहिँ यो थारूहरूको मात्रै महोत्सव र थारूहरूको मात्रै पर्व भन्ने खालको देखिँदैन।
नाम जे भए पनि सबै समुदायले अपनत्व लिन सक्ने महोत्सव हुँदैछ।
नाम ए हजुर, एकदम एकदम सक्ने, एकदमै एकदम।
हुन त केही कुरा आइसक्यो पनि तपाईँको उत्तरहरूबाट होइन, महोत्सव आयोजना गर्नुको उद्देश्यहरू के के हुन् भन्ने कुरा चाहिँ लगभग आइसक्यो होइन।
हजुर हजुर।
अब यसरी चाहिँ नि महोत्सव आयोजना गर्दै गर्दाखेरिमा यो महोत्सवबाट चाहिँ खासमा समाजमा चाहिँ तपाईँले प्रवाह गर्न चाहनु भएको सन्देश चाहिँ के हो?
समाजमा प्रवाह गर्न अहिले हामीले चाहेको के हो भन्दाखेरि यो माघी खिचडी सांस्कृतिक महोत्सव 2075 को थारूहरूको नयाँ वर्ष 2643बाट हामीले के दिन चाहेको भन्दाखेरि हामीहरूले यो पर्व मनाउने हामी आदिवासी जनजाति महासङ्घभित्र आबद्ध सम्पूर्ण जातिहरूको पहिचानको कुरा छ, पहिचानको विषयको छ। त्यसपछि गैर जातिहरू ब्राह्मण, क्षेत्री, दसलामी, दलितहरूको पहिचानको विषयलाई हामीले उठाएका छौँ। यो महोत्सवले उहाँहरूको कला, वेशभूषा, संस्कृतिलाई हामीले चाहिँ यसमा प्रदर्शन गर्ने, प्रदर्शन मार्फत आम पब्लिकलाई हामीले चाहिँ जानकारी गराउने। त्यति मात्र नभइकन यो नवलपुर जिल्ला एउटा कृषि क्षेत्रमा धेरै अगाडि देखिएको छ। यो गण्डकी प्रदेशकै एउटा नमुनाको रूपमा रहेको यो नवलपुर जिल्ला तपाईँको कृषिमा अगाडि छ, पर्यटन व्यवसायमा अगाडि छ र त्यो भित्रमा रहेको यो गण्डकी प्रदेश सरकारभित्र रहेको तपाईँको दुई तिहाईकै रूपमा रहेको आदिवासी जनजाति अर्थात् विभिन्न मगर, गुरुङ, राई, लिम्बू को समाज, थारूको समाज र थारूको समाज पनि गण्डकी प्रदेशकै नवलपुर जिल्लामा मात्रै रहेको समाज, यो ठाउँ नवलपुर जिल्लामा मात्रै रहेको थारूहरूले अहिले पर्यटन व्यवसायमा निकै अग्रसरता देखाउनु भएको छ। होटल व्यवसायहरू, होमस्टेहरू उहाँहरूले सञ्चालन गर्दै आइरहनु भएको छ र कृषि व्यवसाय उहाँहरूको एउटा जन्मजातै एउटा पेसा भएको हुनाले कृषिमा पनि उहाँहरू अग्रसर हुनुहुन्छ। त्यस कारणले हामीले कृषि र होटल व्यवसायहरूलाई पनि प्रवर्धन गर्दै उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई हामीले चाहिँ कम्पिटिसन अर्थात् त्यहाँ प्रदर्शनीमा सो गर्ने, होटल व्यवसायहरूको पनि त्यही खालको कार्यक्रमहरू रहेको छ। त्यसैले हामीले यो महोत्सवबाट नवलपुरवासीलाई के सन्देश दिन चाहन्छौँ भन्दाखेरि यो अरू महोत्सवभन्दा यो छुट्टै खालको महोत्सव हो। हामीहरूले नयाँ वर्षमा मनाउने यो महोत्सवबाट यहाँका जनताको, यहाँका कृषकहरूको एउटा वैज्ञानिक तरिकाबाट कृषि उत्पादनको विषयको हामीले उठान गर्दैछौँ। प्रदेश सरकारले चाहिँ यसलाई सहयोग समर्थन गरिदिनु पर्दछ, हाम्रो वेशभूषा कला संस्कृतिलाई जगेर्ना गरिदिनु पर्दछ, यो माघी पर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिनुपर्दछ भन्ने विषय भएको हुनाले गर्दाखेरि यो अलिकति छुट्टै खालको एउटा जनताको मन छुने गरी रहेको कार्यक्रम रहेको हुनाले यो हर समाज, हर जनताको मनमा रहने यो महोत्सव रहनेछ।
भनेपछि त यो महोत्सवले सबै आम समुदाय जो नवलपुरवासी समुदाय छन्, ब्राह्मण क्षेत्रीदेखि लिएर दलितसम्म सबै समुदायलाई समेट्ने प्रयास गर्नुभएको छ भने त यसबाट एउटा चाहिँ सामाजिक सद्भावको सन्देश पनि दिन चाहनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै एकदम एकदमै एकदम।
ठिक छ। अब जस्तो महोत्सवकै कुरा गर्दाखेरिमा अहिले यतिखेर ठ्याक्कै भन्नुपर्दाखेरि मध्यबिन्दु महोत्सव चल्दैछ,
हजुर,
केही दिनपछि देवचुली महोत्सव पनि हुँदैछ होइन, नवलपुर महोत्सवको पनि घोषणा भएको छ होइन।
देवचुली महोत्सव पनि हुँदैछ, घोषणा भएको छ। हजुर
अब तपाईँहरूको पनि पौष 27 गतेबाट सुरु हुँदैछ।
हजुर
यसरी हेर्दाखेरि नवलपरासी जिल्लामा चाहिँ महोत्सवहरूको भिड नै लागेको छ है।
हजुर हजुर
संस्था संस्थाले चाहिँ एउटा चाहिँ महोत्सव आयोजना गर्ने होडबाजी जस्तो देखिएको छ।
हजुर हजुर
यस्तो भयो भने त होइन, जस्तो दर्शकहरू कम आउने होइन, व्यापार त्यो लक्ष्य लिए अनुसारको व्यापार
हजुर हजुर, नहुने हो कि?
नहुने होइन, यो खालको जोखिम पनि देखिएको छ।
हजुर हजुर।
यसबारे पनि के सोच्नु भएको छ तपाईँहरूले?
यो यसबारेमा के छ भन्दाखेरि अहिले हाम्रो यो मध्यबिन्दु महोत्सव चलिरहेको छ। अब जस्तै औषधि उद्योग वाणिज्य सङ्घले, नवलपुर उद्योग वाणिज्य सङ्घले पनि घोषणा गर्नुभएको छ र देउचुली पनि घोषणा भइसक्यो र नारायणी पारी जाँदाखेरि चितवन महोत्सवको पनि घोषणा भएको छ।
यो महोत्सवले एउटा के सन्देश दिइरहेको छ भन्दाखेरि अहिलेको अवस्थामा के दिन्छ जस्तो मलाई लागेको छ, महोत्सव भन्ने कुरा एउटा व्यापारिक उद्देश्यले मात्र नभइकन, कुनै पनि महोत्सवले एउटा नाफामूलक मात्र नभइकन जनतालाई प्रत्यक्ष रूपमा सरोकार राख्न सक्नु र जनतालाई प्रत्यक्ष फाइदा के छ त पब्लिकलाई। जस्तो महोत्सव भन्दै विषयमा भन्दैमा अब व्यापार प्रवर्धन गर्नुको त आफ्नो उद्देश्य छ, त्यो आफ्नो ठाउँमा रहेको छ। तर अहिले यो माघी खिचडी सांस्कृतिक महोत्सवबाट हामीले अलिकति पृथक ढङ्गबाट, अलिकति फरक तरिकाबाट के बनाउन तयारी गरिरहेका छौँ भन्दाखेरि यो विभिन्न संस्था सङ्गठनहरू गर्दै आइरहनु भयो महोत्सवहरू उद्योग वाणिज्य सङ्घले नै गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो साथ सहयोग समर्थन सम्पूर्ण हामीहरूले उहाँहरूलाई सहयोग गर्ने नै छौँ। तर त्यो महोत्सव र यो महोत्सवको भिन्नता हामीमा के छ भन्दाखेरि प्रतिस्पर्धा या उसमा जान खोजेको होइन। हामीले अहिले नेपालमा लोप हुन लागिरहेको वेशभूषा कला संस्कृतिको मूल उद्देश्य त्यो जगेर्ना गर्न गइरहेका छौँ। जस्तै राष्ट्रिय थारू सङ्ग्रहालय अध्ययन केन्द्र हामीले यो प्राङ्गण किन रोज्यौँ? राष्ट्रिय थारू सङ्ग्रहालय अध्ययन केन्द्र भन्ने बित्तिकै नेपालकै एउटा नमुनाको रूपमा रहेको यो संस्था हो। यो संस्थाभित्र थारूहरूको पहिचानका विषयका वस्तुहरू, सामग्रीहरू त्यहाँ आज हामीले डिस्प्ले गर्न गइरहेका छौँ। त्यो डिस्प्ले भइसकेपछि त्यहाँ डेमो हुन्छ। डेमो भइसकेपछि त्यहाँ भिजिटरहरूले, त्यो महोत्सवमा आउनेहरूले उहाँहरूले त्यो प्रदर्शनीमा त्यो देख्न पाउनुहुन्छ। त्यति मात्र नभइकन हामीले अब मगर, गुरुङ, राई, लिम्बू, कुमाल, भुजेल, होइन, मुसेर, भोटे, ब्राह्मण छेत्रीको हरेक चिजको सामग्रीहरूलाई कलेक्सन गरेर आदिवासी जनजाति महासङ्घभित्रको त घरै निर्माण गरेर हामीहरूले त्यसलाई चाहिँ स्थायित्व रूपमा नै त्यहाँ हामीले चाहिँ राख्न गइरहेका छौँ। र मैले अघि पनि भनिसकेँ, लोप हुन लागिरहेको संस्कृतिहरू जस्तै मगर समाजभित्र कुन कला लोप हुन गइरहेको छ, थारूमा कुन छ, ब्राह्मण कल्याण समाजभित्रमा कुन तपाईँको झाँकीहरू, वेशभूषाहरू लोप हुन गइरहेको छ, त्यसलाई हामीले त्यो राष्ट्रिय थारू सङ्ग्रहालय अध्ययन केन्द्रमा हामीले त्यहाँ सदा सदाको लागि डेमो गर्ने तयारी गर्न गइरहेका छौँ। यो महोत्सवको झलक हुन्छ जुन उद्घाटनको सत्रमा आएको सम्पूर्ण झाँकीहरूलाई त्यो राष्ट्रिय थारू सङ्ग्रहालयको उसमा एउटा भिजुअल बनाएर हामीले चाहिँ त्यहाँ कुनै पनि व्यक्ति अध्ययन गर्न या भिजिट गर्न आएको खण्डमा रिसर्च सेन्टर हुने भयो अध्ययन केन्द्र भन्ने बित्तिकै त्यो बेलामा उहाँहरूले चाहेको खण्डमा हामीले त्यो कुन समाजको कुन जातिको वेशभूषा कला संस्कृति हो उहाँहरूलाई देखाउनेछौँ हामीले। त्यस कारणले यो एउटा यस्तो महोत्सव हो कि एउटा वेशभूषा कला संस्कृतिको जगेर्ना गर्ने, त्यति मात्र नभइकन कृषिमा सहित जोड दिएर कृषि उत्पादन र पर्यटनलाई अगाडि बढाउनु पर्छ है भन्ने खालको हुनाले यो उद्योग वाणिज्य सङ्घ या विभिन्न क्लब सङ्घ संस्थाले चलाउने महोत्सवभन्दा अलिकति फरक हामीले यसरी लिएका छौँ। हामीले नाफामूलक भन्दा पनि हामीले व्यवस्था के अरे यसलाई चाहिँ स्थायित्व दिने र यसलाई चाहिँ व्यवस्थापन गर्ने, स्थायित्व दिने हाम्रो चाहिँ मूल उद्देश्य यो हो। त्यस कारणले अलिकति फरक छ।
होइन, नाफै नभए पनि घाटा त हुनु भएन नि, होइन?
होइन, यस्तो छ, घाट
के कस्तो आकलन गर्नुभएको छ?
कार्यक्रम भइसकेपछि घाटा र नाफा हुने त स्वाभाविकै हो। एउटा कि त नाफै हुन्छ कि त घाटा हुन्छ। तर हामीलाई के छ भन्दाखेरि हामीले घाटा भए तापनि हामीले स्वीकार्न सक्छौँ भने अहिले यो माघी पर्व सर्वप्रथम त एउटा राष्ट्रिय पर्वकै रूपमा अहिले घोषणा भइसक्यो, चाहिँ सरकारी बिदा पनि भयो, एउटा खुसीको विषय हो, हामीले आवाज उठाइरहेका थियौँ। र दोस्रो कुरा हामीले राष्ट्रिय थारू सङ्ग्रहालयभित्र अहिले थारूहरूको वेशभूषा कला संस्कृतिलाई व्यवस्थापन गर्न हामीले सफल भयौँ। र अर्को कुरा त्यति मात्र नभइकन सम्पूर्ण जातिहरूको कला संस्कृतिलाई एक ठाउँमा ल्याएर हामीले व्यवस्थापन गर्न सफल हुन्छौँ। त्यस कारणले घाटा हुँदैमा पनि हाम्रो चित्त दुखाउ हुँदैन, किनकि यो राष्ट्रको लागि हामीले काम गरिरहेका छौँ। यो सिङ्गो गण्डकी प्रदेशको एउटा नमुनाको रूपमा सङ्ग्रहालयको नामको लागि काम गर्दैछौँ।
भनेपछि यसरी बुझ्नु पर्यो, आर्थिक घाटा भए तापनि त्यसबाट जाने सन्देश, त्यसबाट लिएका उद्देश्यहरू पुरा भयो भने त्यो नै सन्तुष्टिको कुरा हुन सक्छ, होइन?
एकदम एकदम सन्तुष्टिको विषय हुनेछ।
ठिक छ, अब हामी लगभग कार्यक्रमको अन्ततर्फ नै छौँ।
हजुर
अब मैले दुई तिनवटा प्रश्न मात्रै सोध्छु तपाईँलाई।
हजुर हजुर हुन्छ।
महोत्सवको अवधिभरि होइन, दर्शकहरू त तपाईँको त्यहाँ राखेका स्टलहरू हेर्न मात्रै आउने कुरा त भएन, त्यहाँ मनोरञ्जनको कुरा पनि हुनसक्छ, होइन?
हजुर भएन। हजुर,
मनोरञ्जनको लागि चाहिँ के के कार्यक्रमहरू राख्नुभएको छ एकदम छोटोमा?
मनोरञ्जनको लागि के छ भन्दाखेरि बच्चाहरूको लागि बाल उद्यान छ। बाल उद्यान, अब बाल उद्यानभित्र पर्ने रोटेपिङहरू, खास त्यही नै छ।
जस्तो कलाकारहरूलाई पनि निम्त्याउनु भयो होला।
बालोद्धान र ऊ छ। अनि कलाकारहरूमा के छ भने हाम्रो 2 बजेदेखि 10 बजेदेखि 2 बजेसम्म स्थानीय कलाकार र स्थानीय जात जातिहरूको चाहिँ झाँकी र यहाँको कल्चरहरूको नाचगान हुनेछ स्थानीय कलाकारहरू। र त्यसपछि 2 बजेदेखि लिएर 5 बजेसम्म नेसनल लेभलको राष्ट्रिय स्तरका कलाकारहरू तपाईँको थारू लगायत सम्पूर्ण कलाकारहरूलाई उहाँहरूको चाहिँ प्रस्तुति रहनेछ। त्यस कारणले यो कलाबाट पनि हाम्रो दर्शकहरूले मनोरञ्जन लिन हुनुहुन्छ।
अब एउटा जेन्युन क्वेसन, मैले सोद्धाखेरि हुने हो नहुने हो होइन, तर मैले सोध्छु के भने जस्तै यो क्षेत्र भनेको तपाईँको चाहिँ नि 62-63 को आन्दोलनमा एउटा चाहिँ चरम आन्दोलित भएको ठाउँ हो, विशेष गरी थारू समुदाय आन्दोलित भएको स्थान हो यो नवलपुर, र एउटा शहीद पनि प्राप्त भएको छ होइन।
हजुर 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 थारू समुदाय। हजुर हजुर एकदम एकदम।
यसलाई हामी गौरव मान्ने या दुःख मान्ने, शहीद पनि हुनुभयो शहीद धनबहादुर थनेत।
हजुर हजुर हजुर
उहाँको यो स्थानलाई उहाँको जुन शहादत जुन छ थारू समुदाय र सँगसँगै आम आदिवासी जनजाति समुदायको लागि यो एउटा चाहिँ गौरवको विषय पनि हुन सक्छ कि तपाईँहरूले त्यो महोत्सवमा उहाँलाई सम्मान हुने गरी केही न केही कुरा राख्ने अथवा उहाँको चिनारी परिचय यस्तो होइन, त्यो एउटा सन्देश जाने गरी चाहिँ सोच्नु भएको छ वा के छ?
एकदम एकदम। हजुर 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 हामीले एकदमै सोचेका छौँ। यो थारू आन्दोलनकै क्रममा राष्ट्रिय थारू सङ्ग्रहालयकै विषयलाई लिएर यहाँ एकजना धनबहादुर थनेत पनि शहादत प्राप्त गर्नुभयो र अहिले उहाँको शालिग अहिले हामीले चाहिँ यहाँ राख्न गइरहेका छौँ। यो महोत्सवभित्र नै हुन्छ, महोत्सवकै अवसरमा हुन्छ।
ए महोत्सवकै अवसरमा चाहिँ शालिग।
उहाँको शालिग पनि हामीले राख्नेछौँ। महोत्सवकै दिनमा हामीले चाहिँ माघे सङ्क्रान्तिको दिनमा जुन दिन हाम्रो नयाँ पर्व हुन्छ, खिचडी हुन्छ, त्यो दिनमा हामीले चाहिँ त्यो शालिगको अनावरण गर्नेछौँ र त्यो शालिग मार्फत अब पब्लिकमा एउटा सिङ्गो थारू समुदाय र सिङ्गो थारू समुदायलाई एउटा हृदयदेखि नै साथ सहयोग समर्थन गर्दै आइरहेको आदिवासी जनजाति महासङ्घ, जो छाता सङ्गठनभित्रको हामी पनि एउटा जाति हौँ, आबद्ध भएको जाति हौँ। यो जातिभित्र महासङ्घभित्र पनि हाम्रो एउटा राम्रो सन्देश के छ भन्दाखेरि र थारूहरू अहिले खुसी किन देखिनु भएको छ भन्दा यो महोत्सवमा हर्ष उल्लास किन छ भन्दाखेरि तपाईँको धनबहादुरको शालिग पनि हामीले त्यहाँ आवरण गर्ने हौँ। र अर्को कुरो यो जुन आन्दोलनको कुरा गर्नुभयो, थारूहरू आन्दोलित हुनुहुन्थ्यो, यो प्रदेशलाई गण्डकी प्रदेश होइन 5 नम्बर प्रदेशमा थरुहट राज्यमा थरुहट प्रदेशमा हामीलाई लैजानुपर्छ भन्ने खालको कुराहरू पनि भयो। संहिताको विषयमा धेरै आवाजहरू उठ्यो। यी सम्पूर्ण आवाजहरूलाई, सम्पूर्ण त्यो बेलाको एउटा आन्दोलनका विषयहरूलाई अहिले चाहिँ संविधानमा हामीले त अहिले पनि भन्दैछौँ कतिपय कुराहरू ससम्मानजनक हाम्रो चाहिँ समायोजन भएको छैन, यसलाई चाहिँ पछि गएर संविधान संशोधन गरिनुपर्दछ भन्ने खालको कुरा पनिहरू छ। त्यो थारूहरूको माग मुद्दाहरू, आवाजहरू, जनजातिको मुद्दाहरूलाई समेटिनुपर्छ भन्ने हाम्रो आवाज छ। त त्यो बेलामा हामी थारूहरू आदिवासीहरूको मन कुडिएको थियो, बिग्रिएको थियो। आज त्यो बिग्रिएको मनलाई, आज ती सम्पूर्ण आन्दोलित थारूहरूलाई यो खिचडी, यो माघी महोत्सव खिचडीबाट हामीले नयाँ वर्षमा सम्पूर्ण त्यो दुःख पीडाहरूलाई बिर्सेर नयाँ जोस जाँगरका साथ अब फेरि हामी आबद्ध हुनुपर्दछ, हामीले हाम्रो काम कार्यहरू अगाडि बढाउनु पर्दछ भन्ने खालको एउटा सन्देश दिन गइरहेको छ। त्यो सन्देश दिनको लागि यो महोत्सवको पनि एउटा उद्देश्य रहेको छ। त्यस कारणले पनि
भनेपछि महोत्सवको क्रममा अथवा महोत्सवको बेलामा यस क्षेत्रका आदरणीय शहीद धनबहादुर थनेतलाई एकदमै यथेष्ट सम्मान हुनेछ।
हजुर धनबहादुर एकदमै हुनेछ, हुनेछ।
ठिक छ। एकदमै अन्त्यमा अब यो त प्रथम महोत्सव गर्दै हुनुहुन्छ, खिचडी महोत्सव नवलपुरमा होइन?
हजुर प्रथम महोत्सव। हजुर
आगामी दिनमा आगामी वर्षहरूमा निरन्तरता हुने होइन चाहिँ कस्तो देख्नुभएको छ आगामी निरन्तरता दिने कुरामा चाहिँ?
निरन्तर हाम्रो यो प्रथम माघी महोत्सव भएको हुनाले निरन्तर नै हुन्छ, किनभने हामीले यो नयाँ वर्षको रूपमा मनाउने गर्दछौँ। र अहिले रहेको छ उद्योग वाणिज्य सङ्घहरू या विभिन्न सङ्घ संस्थाहरूले मनाउने जुन महोत्सवहरूको विषयमा कतै टाइम टेबलहरू नमिल्ने हो कि धेरै नजिक देखिने हो कि, त्यो विषयलाई अर्को वर्ष अब हाम्रो त माघी महोत्सव भनेपछि यही बेला यही टाइम नै हुन्छ। हामीले टाइमलाई अलिकति 2-4 दिन तलमाथि गराउन सक्छौँ, तर हाम्रो यो निरन्तर रहिरहन्छ। त्यस कारणले गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घहरूको उसलाई टाइमलाई म्यानेज गरेर हामीले मिलाउने र यसलाई चाहिँ निरन्तर नै दिनेछौँ।
आगामी दिनमा अझै व्यापक तरिकाले लैजाने सोचमा हुनुहुन्छ।
अझ व्यापक नै जानेछ।
एकदमै अन्त्यमा रामप्रसाद सर, अब आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ छोटोमा?
हजुर, आम दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, म थारू कल्याणकारिणी सभा नवलपुरको सभापति र यो महोत्सवको मूल आयोजक कमिटीको संयोजकको तर्फ बाट र यति मात्र नभइकन म एउटा आदिवासी जनजाति महासङ्घभित्रको एउटा जाति अर्थात् सदस्य, एउटा शुभचिन्तक भएको हैसियतले सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो महोत्सवलाई हजुरहरूले सफल पारिदिनुहोस्, सफल पार्नुहुनेछ। किनकि हाम्रो वेशभूषा, कला संस्कृति को जगेर्ना, कृषि पर्यटनको नेतृत्व गर्दै कृषि र पर्यटनलाई यो नवलपुर जिल्लाबाट यसलाई चाहिँ यो गण्डकी प्रदेशकै नमुनाको रूपमा लैजाने र त्यति मात्र नभइकन हामीहरूको एउटा महान पर्व यो माघी खिचडीलाई एउटा राष्ट्रिय पर्वको रूपमा नामाकरण गर्दै सफल बनाइदिन हुनको लागि पनि म सम्पूर्ण दर्शकहरूमा अहिले जति पनि दर्शकहरू मेरो आवाज सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, सम्पूर्णले एकचोटि भिजिट गरेर यो खिचडी, यो माघी महोत्सवको अध्ययन गरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्। यसमा भएको कमी कमजोरीहरूको लागि सरसल्लाह सुझाव दिँदै पुनः अर्को वर्षको लागि एउटा छुट्टै खालको एउटा वातावरण बनाउँदै राम्रो होस् भन्ने एउटा उहाँहरूको सरसल्लाह सुझावको अपेक्षा गर्दै
आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्, यो महोत्सव सफल पार्नको लागि सहयोग गरिदिनुहोस् भन्ने चाहिँ भन्नुहुन्छ होइन?
गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। हजुर
ठिक छ रामप्रसाद सर, अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। तपाईँको यो जुन हामी सबैको भनौँ न थारू कल्याणकारिणी सभाले आयोजना गरेको प्रथम खिचडी महोत्सव, सांस्कृतिक महोत्सव चाहिँ एकदमै सफलता को शिखरमा पुगोस् अथवा एकदम सफलपूर्ण चाहिँ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो र महोत्सवको बारेमा जानकारीमूलक अन्तर्वार्ता मेरो प्रश्नहरूको उत्तर दिनुभयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई पनि, यो सिङ्गो बुद्ध दर्शन टेलिभिजन परिवारलाई। आज बुद्ध दर्शन टेलिभिजनले एउटा थारू कल्याणकारिणीको आवाज जनतासँग पुर्याइदिने यो मौका दिनुभयो, यो अवसर दिनुभएकोमा बुद्ध दर्शन टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थारू कल्याणकारिणी सभाको तर्फबाट र यो महोत्सव आयोजक को तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले पौष 27 गतेदेखि माघ 7 सम्म आयोजना हुँदै गरेको प्रथम माघी खिचडी महोत्सव सांस्कृतिक महोत्सव 2075 को सन्दर्भमा रहेर यसको मूल आयोजक समितिका संयोजक तथा थारू कल्याणकारिणी सभा नवलपरासीका अध्यक्ष रामप्रसाद महतोसँग जानकारीमूलक अन्तर्वार्ता गर्ने प्रयास गर्यौँ। म पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो महोत्सव हामी सबैको महोत्सव हो र सबैजना यो महोत्सवमा आएर अवलोकन गरेर यो महोत्सवलाई सफल पारौँ भन्ने मेरो अनुरोध पनि रहेको छ यहाँहरूलाई। र कार्यक्रम विशेष सवाल आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।